आज म जाँदैछु डाँडाको टुप्पोमा रहेको जलादेवी मन्दिरमा र त्यहाँ रहेको टावरमा। साथै यस भिडियोमा हामी हेर्नेवाला छौँ कि स्कुलका भाइबहिनीसँग कुरा गरेको, त्यहाँबाट देखिने जोराइलको भ्यू, डाँडामा रमाएको, नेपालको राष्ट्रिय फुल टिपेको, त्यहाँ रहेको एनटिसी टावर, मन्दिर अनि त्यसको बारेमा व्याख्या गर्नेछौँ। ल त गाइज, अब हामी स्टार्ट गर्छौँ आजको भ्लग। चाहिँ हामी घरबाट हिँडिसके। हामी दुईजना भतिज र म गइरहेछौँ। यसै बिचमा मैले भ्लग स्टार्ट गरौँ भनेर भतिजलाई बोल्न दिएँ।
गाइज नमस्ते, आज हामी डाँडाकाँडा घुम्न जाँदैछौँ। आज हामी जहाँ जहाँ जान्छौँ सबै भिडियोमा देखाउँछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। ल त गाइज, अब हाम्रो भ्लग स्टार्ट हुन्छ। Let's go.
त्यसपछि अब हामी त्यहाँबाट हिँड्यौँ। अब म स्कुलमा पुगेर त्यहाँ 4 कक्षामा पढ्ने भाइ बहिनीहरूलाई भेटेँ। उनीहरूले म पनि भिडियोमा बोल्छु भनेर अगाडि आइरहेको थिएँ। अब मैले यिनीहरूलाई कता हो तिमीहरू घर भनेको त उल्टै मलाई।
तपाईँ कहाँबाट आउनुभएको? पहिला हामीलाई त्यो भन्नु।
ए हामी चाहिँ आफ्नै गाउँबाट घुमेर आएको। अनि तिमीहरूको पढाइ कस्तो भइरहेछ त?
राम्रो
राम्रै छ? अहिले के छ?
अनि पढाइ हुन्छ।
हो? अनि अहिले चाहिँ के विषय हो?
नेपाली।
नेपाली कुन सर पढाउँछन्? ए सर छैनन् अहिले?
अहिले कति गाउँ नाम थाहा छैन।
सबै पढेर बसिया छौ? ए, यति हो सबजना?
15जना हुन् कक्षामा।
15 जना हुन्? अहिले त थोकै छन् त। ए दुईजना त्यहाँ पनि छन्? ए तिमीहरूको कति बजी हुन्छ छुट्टी? 4 बजे। अहिले चाहिँ कति पिरियड हो यो?
7 ए 6।
6 लास्ट पिरियड हो?
नै
ए सातवटा पिरियड हुन्छन्, त्यसपछि छुट्टी हुन्छ। ए अहिले चाहिँ सर नभयो भने तिमीहरू पढिरहेछौ यहाँ बसेर। ल ल ल, पढ्दै गर, हामी चाहिँ घुमेर आउँछौँ है। ल बाई बाई गर सबले। हो ल।
गाइज, अब हामी यहाँबाट लाग्नेवाला छौँ उकालो। पुरै यहाँदेखि अब त्यहाँ मन्दिर जानुको लागि उकालो लाग्छ। हामी उता गाउँदेखि आइसके, अब यहाँदेखि हाम्रो उकालो लाग्नेवाला छ है। अब हामी जानेवाला छौँ ऊ त्यहाँदेखि नै त्यो टावरसम्म जानेवाला छौँ। यहाँदेखि पुरै उकालो लाग्छ। अब हाम्रो उकालो लाग्ने सुरु हुन्छ। अब हामी जाने यहाँबाट सुरु गर्छौँ। अब जस्तो उकालो लाग्यो नि हामी त्यहाँबाट त्यहाँ पुग्ने कोसिस गर्नेछौँ है त।
लगभग यो अब तलको यो देखिने चाहिँ बजार हो, त्यो चाहिँ बजार हो। त्यहाँदेखि समतल भाग छ, त्यहाँदेखि तल बजारको एरिया हो। यहाँ त्यहाँदेखि माथि यो, त्यहाँदेखि माथि सबै यो अब डाँडा काँडा हुन्। ल हामी जाँदैछौँ, माथि जाँदैछौँ।
बादल नै लागिरहेको थियो, हावा नै लास्टै चलिरहेको थियो। हामी चाहिँ रमाउँदै हिँडिरहेको थियौँ।
मलाई हावाले उडायो, यस्तो हावा चलिरहेछ नि। ओहो, उता देखाइदियो त यो डाँडा काँडा सब बादलले घेरिया छ यार पुरै। आज हामी त्यही पनि घुम्न आएछौँ हामी।
ल अहिले चाहिँ हामी आधा बाटोसम्म पुगिसकेका छौँ। थकाइ लागे जस्तो नि भइरहेको छ।
अलि थाके जस्तो महसुस पनि भइरहेछ मलाई।
मलाई पनि।
यहाँ त अब पहाडतिर के गर्ने, यही यिनी रुखहरू हुन पाइने, सल्लाहको रुखहरू पाइन्छन् बढी।
हामी गइ नै रहेछौँ, तर यहाँ बाटो पनि एकदम खतरनाक छ। फेरि लड्यो भने फेरि मान्छे भेट्न गाह्रो हुन्छ, यस्तो छ यहाँ खतरनाक बाटो। त्यो पनि हामीले हार मानेका छैनौँ, गइ नै रहेछौँ। ल गाइज, अहिले चाहिँ हामी हिँड्दा हिँड्दै लास्टै थाकिसकेका छौँ। अब यहाँ एकछिन आराम गर्नु पर्यो, त्यसपछि जान्छौँ यहाँ।
थोरै बेर हामी यहाँ आराम गर्छौँ, फेरि जान्छौँ अब यहाँबाट हामी। थोरै यो ढुङ्गामा यहाँ बसेर एकछिनमा जान्छौँ। अब लगभग नजिक आइसकेको छ।
गाइज, अहिले चाहिँ यहाँ हामीले लाली गुराँस भेटिसकेका छौँ। यो चाहिँ नेपालको राष्ट्रिय फुल हो। ल हामी यसको नजिक गएर पुरै देखाउँछौँ। यो फुल चाहिँ नेपालको लगभग पहाडी भागहरूमा पाइने फुल हो।
ल लाली गुराँस त टिपियो, अनि कसलाई दिने सोच बनाएको छ त? हँ? कसलाई दिने हो?
तँलाई दिने हो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें।
थाकिसकेका थियौँ, तैपनि चस्मा लगाएर हिरो जस्तै बनेर उक्ली नै रहेथ्यौँ।
ल त गाइज, अब हामी मन्दिरमै पुगेर भेट्नेछौँ है।
ल गाइज, अब हामी चाहिँ यहाँ पुगिसकेका छौँ डाँडाको टुप्पोमा।
फाइनल्ली अब मन्दिर नजिक नै पुगियो। ल गाइज, अब हामी यताको मन्दिर देखाउँछौँ। यो चाहिँ यताको यो टावर नमस्तेको। ल त अब हामी मन्दिरतिर जान्छौँ है। हेर्दै गर्नुहोस् कस्तो छ यो मन्दिर, पुरै देखाउँछौँ। सानो मन्दिर रहेछ। यहाँबाट चाहिँ पुरै यो भ्यू देखिने रहेछ। यो चाहिँ टावर अनि यहाँ चारैतिर राम्रो राम्रो ठाउँहरू देखिँदो रहेछ। चाहिँ मन्दिरको पछाडिपट्टिको भाग, यो चाहिँ मन्दिरको पुरै अगाडिबाट देखिने पुरा भाग। वाह क्या राम्रो रहेछ, गजब रहेछ।
जलादेवी माताको मन्दिरमा आछौँ। आज मलाई यहाँ आउन पाउँदा एकदम खुसी लागेको छ। जलादेवी माताले सबको रक्षा गरून्, मेरो यही प्रार्थना छ। तपाईँहरू पनि यदि यसो घुम्ने मौका मिल्छ भने यहाँ आएर माताको दर्शन गर्नुहोला।
यस मन्दिरमा बाघहरूको मूर्तिहरू पनि थियो र मन्दिरभित्र चाहिँ पूजा गरिन्थ्यो र बाहिर चाहिँ आलिमहरू टाँगेर एकदम राम्रो देखिएको थियो र धेरै यहाँ घन्टीहरू पनि रहेका थिए।
हामी यता आएर माताको दर्शन गर्यौँ अनि त्यहाँ भएको त्यो ठाउँहरू हेऱ्यौँ र त्यहाँबाट फोटोहरू भिडियोहरू बनायौँ र त्यहाँबाट हामी फर्क्यौँ है त।
र यता आएर डाँडाको टुप्पोमा टावर नै बनेकोले एकदम राम्रो देखिएको थियो र त्यहाँ नि हामीले फोटो खिच्यौँ, टिकटकहरू बनायौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।